नमस्कार, नमस्कार सबैजनालाई, good evening. Okay, thank you so much. आज हामी ओरिएन्टेसनमा छौँ सबैजना। हजुरहरू फर्स्ट टाइम यो लोकसेवा तयारी गर्नका लागि यो के पढ्न पर्छ, कसरी पढ्न पर्छ भन्ने विषयमा बुझ्नका लागि हजुरहरू आउनुभएको भन्ने मेरो बुझाइ छ। हजुरहरू सबैलाई स्वागत छ यो चैतन्य एकाडेमीको यो प्लेटफर्ममा हजुरहरू जोइन हुनुभएको छ र हजुरहरू राष्ट्र सेवा गर्नका लागि एकदम तयार भएर राष्ट्र आउनुभएको छ तयारीका साथ। तपाईँहरूको तयारीका लागि मेरो सदैव साथ, समर्थन, सहयोग रहिरहनेछ। तपाईँको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु म। र मेरो नाम चाहिँ ध्रुवराज भट्टराई हो। म शाखा अधिकृत, म अहिले श्रम मन्त्रालय अन्तर्गत काम गर्छु र यसअघि म लामो समय परराष्ट्र मन्त्रालयमा काम गरेँ, एक दशकभन्दा बढी। सो क्रममा मलाई सुनिराख्नु भएको छ नि होइन? सो क्रममा म संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्कमा पनि काम गर्ने अवसर प्राप्त गरेँ 4 वर्ष। अनि म भर्खरै जापानमा अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन गरेर म फर्किएको, अक्टोबरमा फर्किएको मास्टर्स सकेर, र लेबर डिप्लोमेसी मेरो रिसर्चको विषय हो। आज हामी सामान्य शाखा अधिकृतको तयारीका क्रममा हामी छौँ। हामी अब अभियान सुरु गरेका छौँ। वास्तवमा आज जेठ 3 गतेदेखि यहाँहरूले अभियान सुरु गर्दै हुनुहुन्छ। यो एकदमै शुभ दिन, आइतबारको दिनदेखि सुरु गर्नुभएको छ। सबैजना तपाईँहरू पास गर्नुहुन्छ र अर्को वर्ष हामीले सिंहदरबारमा सँगै कफी खानेछौँ। यहाँहरूलाई शुभकामना मैले दिएँ। र आज हामी वास्तवमा थोरै सुरु गरौँ। यो आउटलाइन मेरिटोक्रेसीको बारेमा थोरै कुरा गर्छौँ। Governance, state, management, society, economy, development and environment, यिनै कुराका चाहिँ वरिपरि हाम्रो सम्पूर्ण कोर्स घुमेको छ, यिनै कुराका वरिपरि। र स्टेटले के गर्छ होइन, हामी को हौँ, will review our course of administration र मोफा, यी कुराहरू आज हामीले छलफल गर्छौँ। एउटा प्रश्नबाट सुरु गरौँ। हामीलाई एउटा सेक्सन अफिसर बन्नलाई के के जान्न पर्छ होला, के के जान्न पर्छ होला, लेख्नुहोस् त, ल लेख्नुहोस् त। एउटा शाखा अधिकृत हुनको लागि के जान्न पर्छ, के हो शाखा अधिकृत, के हो, कस्तो पद हो यो, हैन? हजुरको बुझाइ यसो लेख्नुहोस् न, अथवा यो साउन्डलाई अनम्युट गरे पनि बोल्न पनि सबथोक जान्नु पर्यो भन्नुहुन्छ। ओके, सिभिल सर्भिस, ओके, हैन, duties towards country, okay, we will well knowledge about related service, okay. तपाईँहरूले भनेको सबै कुरा मिलिरहेछ, एकदम पर्फेक्ट छ। ल भन्नुहोस् त के के जान्न पर्छ होला, के हो यो शाखा? Good governance, politics, budget, periodic plan, very good, कस्तो राम्रो। Dilip Chaudhary sir, very good हो। म भन्छु यस हाम्रो कोर्समा के राखेको छ, किन राखेको छ, किन जान्न पर्छ त्यो। पब्लिक म्यानेजमेन्ट, भेरी गुड, होइन, to know the country densely भन्नुभएको छ, भेरी गुड, भेरी गुड, एकदमै you have very good knowledge about our position to be hired, okay. हामी चाहिँ नि मेरिटोक्रेसीमा छौँ। मेरिटोक्रेसी भने के भने प्रतिस्पर्धात्मक परीक्षाद्वारा उत्कृष्ट मान्छे सेवामा प्रवेश गर्ने। मेरिटोक्रेसीले के भन्छ भने best people should serve the country, best people, होइन। शासन, स्टेट किन भन्यो स्टेट, पछि हामीले गभर्नेन्स शासनमा पढाउँदा हामीले सेपियन्सदेखि सुरु गर्छौँ, होइन। 95%, more than 95% of human history there is no state, no government, no constitutions, no staff, no officer, nothing. More than 95% of human history, nothing.
हाम्रो ह्युमन हिस्ट्रीमा यो शासन, गभर्नेन्स, सरकार, यी शाखा अधिकृत, यी सम्पूर्ण कुरा त अस्ति भर्खरदेखि आएको। हेर्नुहोस् त, हामीले किन यो बनायौँ? Why we created this constitutions, this state, this government, this sovereignty, the world, United Nations, किन? वाइ? यी चाहिँ कुराहरूको बारेमा हामीले एकदम डिपली अध्ययन गर्छौँ, डिपली अध्ययन गर्छौँ। अब हामी हेर्नुहोस् त, हामी चाहिँ नि यो पोलिटिक्स भर्सेस एडमिनिस्ट्रेसन डाइकोटोमी भनेर थोरै मैले आज यहाँ थोरै अलिकता बीजारोपण गरेँ। यो वुड्रो विल्सनको नाम कसैले सुन्नुभएको थियो? वुड्रो विल्सनको नाम, Who is Woodrow Wilson? Okay, Sumit Khatiwada, US, okay, युएसको president भन्नुभयो हो, फर्मर युएस प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँ चाहिँ नि। पहिलो विश्वयुद्धको ताका उहाँ चाहिँ नि अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो। उहाँकै आइडिया अनुसार, उहाँको चाहिँ नि आइडियलिजम, आइडियाको अनुसार संयुक्त लिग अफ नेसन सन् 1920 जनवरी 10मा लिग अफ नेसन स्थापना भएको उहाँको 14 प्लान अन्तर्गत। र उहाँले नै, उहाँ पहिला चाहिँ राजनीतिक एउटा स्कलर हुनुहुन्थ्यो, उहाँले नै एउटा चाहिँ नि पहिला यो राजनीति र प्रशासन भन्ने कुरा एउटै थियो, राजनीति र प्रशासन भन्ने कुरा एउटै थियो, होइन? उहाँले कन्सेप्टमा उहाँले किताब लेख्नुभयो है, स्टडी अफ एडमिनिस्ट्रेसन भन्ने एउटा एसे लेख्नुभयो। त्यसमा उहाँले Woodrow Wilson politics administration dichotomy भन्ने किताब भन्ने चाहिँ आइडिया उहाँले जेनेरेट गर्नुभयो। त्यो आइडियाले चाहिँ नि आज हामी राजनीति गर्ने र प्रशासन यी दुईटा फरक पाटा हुन् भन्ने कुरा त्यहाँदेखि छुट्टिन लाग्यो, छुट्टै विधाको रूपमा स्टडी हुन थाल्यो। राजनीतिले के गर्छ? राजनीति इलेक्सनबाट आउँछ, जनताले निर्वाचित गर्छन् र प्रशासनको नेतृत्व गर्ने मान्छे सिलेक्सन भएर आउँछ। इलेक्सन र सिलेक्सन यो बुझ्नु होला। हामीले अब कोर्समा सुरु गर्दा पछि बिस्तारै यी सबै कुरामा एकदम फेमिलियर आइडिया हुन्छौँ। हामी कानुनको कार्यान्वयन गर्ने मान्छे हजुरहरू, होइन? इलेक्टेड अफिसियल र प्रोफेसनल अफिसियल भनेको प्रोफेसनल यो कानुनको कार्यान्वयन गर्ने मान्छे कस्तो हुनुपर्छ, होइन? हो, प्रशासनले के गर्छ? कानुन बनाउँदैन, कानुनको कार्यान्वयन गर्छ। कानुन कसले बनाउँछ? राजनीतिले बनाउँछ। हो, अब हामीले यति कानुनको हामी सेक्सन अफिसरको रूपमा यो चाहिँ इन्ट्री लेभल, अफिसियल लेभलमा, इन्ट्री लेभलमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। इन्ट्री लेभलमा प्रवेश गर्ने भनेको म्यानेजर लेभलको इन्ट्री लेभल, अफिसर भनेको सबै कुरा उठाउने सुरु गर्ने ठाउँ। कानुनको कार्यान्वयन गर्ने मान्छेले के जान्न पर्यो? सबैभन्दा पहिला तपाईँ कानुनको कार्यान्वयन गर्ने मान्छे हो। कानुनको कार्यान्वयन गर्ने मान्छेले के जान्न पर्यो? हो, कानुन जान्न पर्यो। हेर्नुहोस् है, कानुन जान्न पर्यो। र सबैभन्दा जान्ने कानुन जान्ने मान्छेलाई प्रतिस्पर्धाद्वारा तपाईँलाई नियुक्ति गरिन्छ। हेर्नुहोस् त, आजदेखि तपाईँले सुरु गर्ने संविधान पढ्न। संविधान is the most important document for you. संविधान 1, 2 योजना, दुईटा कुरा पढेपछि तपाईँको 60% तयारी राम्रो हुन्छ, 60% तयारी पुग्छ। अरू त हेर्नुहोस् कति सजिलो छ, म अहिले बताइदिन्छु है। ओके, तपाईँ कानुन कार्यान्वयन गर्ने मान्छे हो र तपाईँले जान्न पर्ने के हो? देशको कानुन। तपाईँले काम गर्ने कानुन बमोजिम मात्रै हो। जे निर्णय गर्नुहुन्छ कानुनमा टेकेर गर्नुहुन्छ। कानुनभन्दा बाहिर जानुभयो भने तपाईँ सेवाबाट पनि बाहिर जानुभयो है। यति कुरो बुझ्न पर्यो सबभन्दा। हामी अघि मैले भने वुड्रो विल्सनले पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी भने उनको किताबमा। यो पनि, यो किताब, योलाई पनि याद राख्नु होला, it's very important है। यो जतिखेर पनि पढ्नुपर्छ। हो, पोलिटिक्सले नीति बनाउँछ, कानुन बनाउँछ, एडमिनिस्ट्रेसनले त्यसको कार्यान्वयन गर्छ। र एडमिनिस्ट्रेसन भनेका कुन? Selected officials.
कसरी सिलेक्टेड? मेरिटोक्रेसीद्वारा सिलेक्टेड। मेरिटोक्रेसी भनेको के हो? सबैभन्दा जान्ने सक्षम कुन छ त्यो। सबैभन्दा सक्षम केमा जान्ने छ? नीतिमा, कानुनमा, कार्यक्रममा, बजेटमा सबैभन्दा जान्ने। त्यो चाहिँ हेर्नुहोस् त, प्रतिस्पर्धा 25-30 हजार मान्छेले जाँच दिनुहुन्छ, 100 जना सिलेक्टेड हुनुहुन्छ। सबैभन्दा राम्रो संविधान कानुन जान्ने मान्छे पास हुन्छ। हो, के का लागि जाने हो? कानुनको कार्यान्वयन गरेर। एउटा स्टेट किन स्टेट बन्यो भन्दा शासन जिडिएस गर्छ। स्टेटले के गर्छ? शासन गर्छ, विकास गर्छ, सेवा प्रवाह गर्छ। शासन भनेको के हो? आजको दिनमा जनताको सेवा गर्नु हो, आधुनिक धारणा अनुसार, अवधारणा अनुसार जनताको सेवा गर्ने। विकास भनेको गुणात्मक परिवर्तन गर्ने, सकारात्मक चेन्ज ल्याउने। सेवा प्रवाह भनेको जनतालाई सुख सुविधा गराउने। त्यो काममा तपाईँ जाने हुन्छ। कानुन सबै के का लागि बन्यो? जनताका लागि बन्यो। त्यो काममा तपाईँ जाने हुन्छ। हो, त्यही भएर सुरु गर्ने कहाँबाट? कानुनबाट, संविधानबाट। र तपाईँको basic foundation of your preparation is constitution and periodic plan. आजदेखि कन्स्टिट्युसन पढ्न सुरु गर्ने, आजदेखि, र कन्स्टिट्युसन पढिसकेपछि आवधिक योजना पढ्न सुरु गर्ने, त्यहाँदेखि सुरु गर्ने। अरू कुरा त पढ्दै गएपछि तपाईँको लेभल यति राम्रो हुन्छ, हेर्नुहोस्। ओके, मैले यो बेसिक कुरा भने। अब हामी कोर्समा प्रवेश गर्छौँ। हाम्रो चाहिँ नि कमन छन् हाम्रो चाहिँ, यसबाट सुरु गरौँ है। कमन कुरा पहिलो पत्र, दोस्रो पत्र, तेस्रो पत्र र चौथो पत्र भनेर पढ्नु। पहिलो पत्र सबैलाई कमन हो, पहिलो पत्र सबैका लागि कमन हो। दोस्रो पत्र र तेस्रो पत्र पनि सबैका लागि कमन हो। चौथो पत्रदेखि फरक हुन्छ। यो के के फरक हुन्छ हामी आउँछौँ है, हामी आउँछौँ। ओके, ल हेर्नुहोस् त, फर्स्ट पेपर यहाँ मैले परीक्षा योजनामा छ, लिखित परीक्षा हैन। यो प्रथम पत्र भनेको एएटी भन्छ, एप्टिट्युड एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट। यो 100 मार्क्सको हुन्छ। पास गर्नलाई 45 नम्बर ल्याउनु पर्छ, 100मा 45। एउटा प्रश्न 1 नम्बरको हुन्छ, समय 1 घन्टा 30 मिनट हुन्छ है। बुझिराख्नु भएको छ, समय 30 मिनट, 1 घन्टा 30 मिनट हुन्छ। र प्रथम पत्रमा सामान्य ज्ञान, जेनरल अवेरनेस भन्छ त्यसलाई, सामान्य ज्ञानमा 50वटा प्रश्न आउँछ, 50वटा प्रश्न आउँछन्। एप्टिट्युड टेस्ट भनेको तपाईँको आइक्यू चेक गर्नलाई 30वटा प्रश्न आउँछन्, आइक्यू। र अङ्ग्रेजी ल्याङ्ग्वेज जान्न पर्छ, अङ्ग्रेजी ल्याङ्ग्वेजको टेस्ट 20 नम्बर आउँछ। हजुरहरू इङ्ग्लिस मिडियममा पढ्दै हुनुहुन्छ, you have better knowledge of English language, you have better knowledge of aptitude test, IQ, and you have very good general knowledge. So first पेपरमा त्यति धेरै चिन्ता लिन परेन हैन। र लिखित परीक्षा हुन्छ। यो चाहिँ नि यो परीक्षा पास गरिसके पछाडि यो 45, 100मा 45 ल्याए पछाडि तपाईँ दोस्रो चरणको परीक्षामा भाग लिन पाउनुहुन्छ बल्ल। You will get chance to attend the next second phase of written examinations है। पहिला 1-2 वर्ष अगाडिसम्म यो सबै 100% जोडिन्थ्यो। हाम्रा पालामा हामीले 100% जाँच जोडेर आएको। 70 सालदेखि यो नयाँ कोर्स इन्ट्रोड्युस भएको। सुरुमा 20% जोडिने व्यवस्था थियो, सुरुमा 20%, 70 सालमा 20% जोडिने व्यवस्था थियो। पछि अनि त्यसपछि यो 100% जोडिने व्यवस्था सुरु भयो। र अहिले फेरि यो चाहिँ जिके, इङ्ग्लिस र आइक्यू चाहिँ यो पत्र चाहिँ जोडिँदैन। फाइनल पेपरमा तपाईँको लिखित परीक्षामा पास भएको आधारमा भइन्छ। यो पेपर अहिले जोडिँदैन, चेन्ज भयो, यो अहिलेको अवस्थामा जोडिँदैन। फेरि डिसिजन गरेर जोडिन सक्ने तिर जान सक्छ लोकसेवा, तर 1-2 वर्ष तत्काल त्यस्तो नहोला, आशा गरौँ। यो 100 नम्बरको हुन्छ र पास गर्न सही एन्सर दिनुभयो भने 1 नम्बर र गल्ती एन्सर दिनुभयो भने 20% नम्बर काटिन्छ हैन। फर इक्जाम्पल हजुरले एउटा सही एन्सर दिनुभयो, 45 नम्बर ल्याउनलाई लगभग 55वटा मिलाउनु पर्छ, किनभने तपाईँले 100वटै टिक लाउनुभयो भने माइनस 20% काटिन्छ कि है, 20% नम्बर काटिन्छ। भनेको एउटा गल्ती गर्नुभयो भने दुईटा मात्रै टिक लाउनु भयो, फर इक्जाम्पल दुईटा मात्रै टिक लाउनु भयो, एउटा सही टिक लाउनु भयो, एउटा गलत टिक लाउनु भयो, तपाईँको नम्बर एक नम्बर आएन, 0.80 मात्रै आयो, 20% माइनस भयो। कुरो बुझ्नु नि, त्यही एभरेजमा जाने हो है। यो चाहिँ फर्स्ट पेपर हो र यो फर्स्ट पेपरलाई यो जोडिन रहन्छ के अरे भनेर हेलचेक्राइ गर्ने होइन। यसमा फेल भएपछि अगाडि प्रवेश गर्नै पाइन्न, यत्रो चाहिँ मिहिनेत गरेको खेर गयो। त्यो भएर यसलाई पनि, अनि यसमा मल्टिपल चोइसेस हुन्छन्, मल्टिपल चोइसको क्वेसन हुन्छ होइन, टिक लाउने हो, 1.5 घन्टा समय हुन्छ, यो यस्तो हुन्छ। र पछिल्लो लिखित परीक्षा कस्तो हुन्छ भने परराष्ट्र सेवा बाहेकको लागि 300 पूर्णाङ्क हुन्छ, परराष्ट्र सेवाका लागि 400 पूर्णाङ्क हुन्छ है। अब यो के के हुन्छ म आइहाल्छु, सबैमा आउँछु। अब हेर्नुहोस् त यो जीके कम, यो जीके फर्स्ट पेपरको लागि हेर्नुहोस् त, यहाँ प्रश्नहरू आइराखेको छ हजुरहरूको, म हेर्छु। First paper is necessary for law student भन्नुभएको छ। हो, फर्स्ट पेपर सबैले पास गर्नुपर्छ है, फर्स्ट पेपर सबैले पास गर्नुपर्छ। ओके, अनि हेर्नुहोस् त यो प्रथम पत्र यो 50 नम्बरमा जेनरल नलेजमा हेर्नुहोस् त विश्व र नेपालको भूगोलबाट 6 नम्बरको प्रश्न आउँछ, भूगोलबाट। इतिहास, संस्कृति, सामाजिक व्यवस्थाबाट 6वटा प्रश्न आउँछ। शासन पद्धति र शासन भन्ने टाइटल हुन्छ, त्यसबाट 6वटा प्रश्न आउँछ। आर्थिक विकासबाट 6वटा प्रश्न आउँछ। दिगो विकास वातावरणीय परिस्थितिबाट 6वटा प्रश्न आउँछ। विज्ञान प्रवृत्तिबाट 6वटा प्रश्न, अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट 6वटा प्रश्न आउँछ। र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरूबाट 8वटा प्रश्न आउँछ। र अर्को एउटा के हुन्छ भने लेभल ए र लेभल 1 र लेभल 2 भन्ने हुन्छ कि लेभल 1बाट 60वटा क्वेसन हुन्छन्, 60%, फर इक्जाम्पल 30वटा, 50 नम्बरमा 30वटा, र लेभल 2का 40% हुन्छ, 20वटा। यो 50वटा जिकेका भए, अरू बाँकी आइक्यू र इङ्ग्लिसको चाहिँ पनि छलफल गरौँला। अब लेभल 2 भनेको कस्तो भने लेभल 1 भनेको जस्तै नेपालको सबैभन्दा ठुलो ताल, सबैभन्दा अग्लो हिमाल कुन हो भने फर इक्जाम्पल विश्वको सबैभन्दा ठुलो अग्लो हिमाल कुन हो, ए क सगरमाथा, ख लोत्से, ग कञ्चनजङ्घा, घ माउन्ट केटु भन्यो होइन। हजुरले सगरमाथा लाउनुभयो, यति हो, सिधा प्रश्न हुन्छ, 60% त्यस्ता आउँछन्। लेभल 2 भने कस्तो भने घुमाउँछ, कोही जोडा मिलाउने हुन्छ, कोही ठिक बेठिक हुन्छ, क ठिक ग बेठिक हुन्छ, यस्ता यस्ता खालका अलिक घुमाउने खालका, अलि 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 कन्टेम्प्लेसन गर्ने खालका प्रश्नहरू यो हुन्छन् है। यो चाहिँ नि अनि अङ्ग्रेजीको चाहिँ 20 नम्बरको हुन्छ, 20 नम्बरमा 5 नम्बरको कम्पोजिसन हुन्छ, अरू ग्रामरहरू हुन्छ, त्यसको हामीले कोर्सलाई डिटेलली हेर्नुपर्छ हैन। र आइक्यू चाहिँ नि, आइक्यूको पनि यो उसको लिस्ट छ हैन, कुनबाट कति नम्बर कसरी आउने भन्ने लिस्ट छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ। यो चाहिँ फर्स्ट पेपरको हो। फर्स्ट पेपरलाई पनि सुरुकै समयदेखि अत्यन्तै मेहनतका साथ पढ्न सुरु गर्ने। यो फर्स्ट पेपरलाई राम्रो बेस बनाउन सकियो भने यसले धेरै support second, third paper, fourth पेपरलाई गर्छ। किनभने हेर्नुहोस् त, अन्तर्राष्ट्रिय मामिलाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पढियो, परराष्ट्र पेपरहरूलाई त्यही काम लाग्यो होइन। आर्थिक विकास पढियो, यी आर्थिक मामिलाहरूलाई काम लाग्यो। दिगो विकास पढियो, हेर्नुहोस् त वातावरणीय मामिलाहरू थर्ड पेपरमा छ। शासन पद्धतिमा संविधान कानुन सबै पढ्नुपर्छ, यस सबै यसले यसलाई सपोर्ट गर्छ होइन। यी सम्पूर्ण कुराहरू यसलाई फर्स्ट पेपरलाई राम्रोसँग बेस बनाउनु भयो भने सेकेन्ड, थर्ड, फोर्थलाई पनि सपोर्ट गर्छ यसले। त्यही भएर यो चाहिँ नि आजदेखि तपाईँले फर्स्ट पेपरमै जोड दिन सुरु गर्ने, फर्स्ट पेपरको एक लेभलको बेस बनाउने, फर्स्ट पेपरलाई मेहनत गर्ने, संविधान र योजना राम्रोसँग पढ्ने है। एक दोस्रो हेर्नुहोस् त, अब दोस्रो हेर्नुहोस् त, अब सेकेन्ड पेपरमा के छ त? सेकेन्ड पेपरमा हजुरले बुझिराख्नु भएको छ नि होइन?
हो, नयाँ ओके, नयाँ सेवा लो सेक्सन अफिसरको लागि फर्स्ट पेपर पास गर्नुपर्छ। फर्स्ट पेपर पास गर्नलाई 45 नम्बर ल्याउनुपर्छ। ओके है, फर्स्ट पेपर पहिला चाहिँ नि सबै जोडिन्थ्यो, अहिले हजुरले तयारी गर्दाको आजको दिनमा यो फर्स्ट पेपर पास गरे भयो। हेर्नु, फर्स्ट पेपरमै धेरै फेल हुने सम्भावना हुन्छ, किनभने यो फर्स्ट पेपरलाई अन्डरमाइन नगर्नु होला होइन। यो लोकसेवा आयोगले डिजाइन कसरी, प्रश्नको डिजाइन कसरी गर्छ भने 30%देखि 35%सम्म मात्रै पास गराउने गरी डिजाइन गर्छ क्वेसन। हेर्नुहोस्, त्यही भएर मेहनत नगर्ने मान्छे पास हुँदैन है, मेहनत नगर्ने मान्छे पास हुँदैन, फर्स्ट पेपरमै गुल्टिन्छ। गत इक्जाममा 25,000 जतिले जाँच दिएकोमा 7,000 मात्रै पास भए, भनेको 2/3 मान्छे त्यहीँ भइहाले। तपाईँले अरू यो फर्स्ट पेपरमै फेल हुनुभयो भने अरू पछाडिका के काम लाग्यो, पढेको कामै लागेन, जाँचै दिन पाउनुहुन्न। त्यही भएर यो नजोडे हुनाले कम इम्पोर्टेन्ट पनि मान्नु सक्नुहुन्छ, तर मोस्ट इम्पोर्टेन्ट किन हो, यो पास नगरिकन अर्को जाँच दिनै पाइँदैन है। फर्स्ट पेपरको जोडिन्न भने मैले है, फर्स्ट पेपरको जोडिँदैन भनेको, तर दोस्रो पत्रमा जानका लागि, दोस्रो लिखित परीक्षामा समावेश हुनका लागि फर्स्ट पेपर पास हुनैपर्छ है। ओके, अब हेर्नुहोस् त, शासन सञ्चालनका लागि के के चाहिन्छ हेर्नुहोस्। सबैभन्दा पहिला दोस्रो पेपर भनेको गभर्नेन्स सिस्टम छ। गभर्नेन्स सिस्टममा स्टेट एन्ड गभर्नेन्स भन्ने सब टपिकबाट 30 नम्बरको प्रश्न आउँछ। मोडल क्वेसनहरू पनि छन्, मोडल क्वेसन पनि हेर्नुपर्छ बिस्तारै हजुरहरूले। यो कोर्सलाई जुन छ नि, सबैभन्दा पहिला कोर्ससँग एकदम फेमिलियर हुने, कोर्सलाई कण्ठै पार्दिने होइन, कोर्सलाई कण्ठै पार्दिने। एक, अब पहिला त अब मैले भने फर्स्ट पेपरमा के के आउँछ, सामान्य ज्ञान, आइक्यू र अङ्ग्रेजी। तपाईँहरूले अब आइक्यूको तयारी गर्नुभयो भने त्यो त्यतिखेर तयारी गर्दा फर्स्ट क्लासमा बेसिक रूपमा सरले बताउनुहुन्छ फर्स्ट क्लासमा। र सेकेन्ड पेपर यो सब्जेक्टिभमा म आज अलिक डिटेल जान्छु। फर्स्ट पेपरमा म त्यति डिटेल गइनँ, किनभने यी प्रश्नहरू आउँछन् भन्ने भयो होइन। र सेकेन्ड पेपरमा स्टेट एन्ड गभर्नेन्स भन्ने सेकेन्ड पेपर हो, सबभन्दा पहिलो लिखित परीक्षाको पहिलो जाँच यो हुन्छ। फर्स्ट पेपर पास गरेपछि सक्यो, सेकेन्ड पेपर भनेको गभर्नेन्स सिस्टम। र स्टेट एन्ड गभर्नेन्समा सबैभन्दा पहिला हेर्नुहोस् त कहाँबाट सुरु भएको छ। यो कोर्स एकदमै राम्रो छ। यो कोर्सलाई हजुरले राम्रोसँग पढ्नु भने तपाईँको राजनीतिक बुझाइ, प्रशासनिक बुझाइ एकदम राम्रो हुन्छ, तपाईँको लेभलै अर्को हुन्छ। हेर्नुहोस्, तपाईँले सोसाइटीमा राजनीति गर्नुभयो भने धेरै राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यही भएर यो कोर्सलाई कुनै चाहिँ नि एकदम सिरियसली पढ्नुहोस्, तपाईँको लेभल धेरै माथि लाग्छ। एकदम राम्रो कोर्स छ यो, एकदमै राम्रो कोर्स छ। हेर्नुहोस्, फर्स्टमा के राज्य के हो, शासन के हो भन्ने बुझाउँछ यसले। सबैभन्दा पहिला fundamental of governance, concept, context and characteristics एक होइन। दोस्रो political and administrative structure of governance. तेस्रो right to information and transparency होइन। पहिला फन्डामेन्टल गभर्नेन्स भने के हो होइन, यो हामीले त्यही टपिकमै राम्रोसँग पछि अध्ययन गर्छौँ। Political and administrative structure of governance कस्तो हुन्छ, right to information and transparency. अनि हेर्नुहोस् त नेसन बिल्डिङ, स्टेट बिल्डिङ, राज्य कसरी बनाउने, राज्य भने के हो, राष्ट्र भने के हो, कसरी बनाउने यसको, अनि गभर्नेन्स सिस्टमलाई कसरी बनाउने, नेपालको गभर्नेन्स सिस्टम कस्तो छ, नेसनल सेक्युरिटी म्यानेजमेन्ट, यो बोर्डरलाई सेक्युर कसरी राख्ने। राज्य हुनका लागि पाँचवटा कुरा चाहिन्छन्। हेर्नुहोस्, एउटा के चाहिन्छ, मान्छे चाहियो, टेरिटोरी चाहियो सबभन्दा पहिला। दुई, त्यहाँ बस्ने मान्छे चाहियो। तिन, त्यो मान्छेलाई रुल गर्ने शासन चाहियो, सरकार चाहियो। चार, त्यहाँ रुल गर्ने सरकारले आफ्नो बारेमा आफै निर्णय गर्न सक्ने हुन पर्यो। पाँच, रिकग्निसन चाहियो, अरू देशले पनि मान्न पर्यो कि यो पनि एउटा देश हो है भनेर होइन, राज्य हुनलाई, स्टेट हुनलाई।
पाँचवटा कुरा चाहिँदैछ होइन, यो हामीले पछि पढ्छौँ है। हो, यो जिटिपिआरएस भन्छ त्यसलाई, जिटिपिआरएस भन्छ छोटकरीमा। यो र त्यो जिटिपिआरएसको सेक्युरिटीलाई कसरी राख्ने हेर्नुहोस् त, सेक्युरिटी म्यानेजमेन्ट र शासनमा को को सहभागी हुन्छन्, मल्टी लेभलमा शासन हुन्छ, कस्तो कस्तो शासन हुन्छ, लोकल गभर्नेन्स हुन्छ, सिभिल सोसाइटी गभर्नेन्स हुन्छ, इन्फर्मल गभर्नेन्स हुन्छ, कर्पोरेट गभर्नेन्स हुन्छ, युनाइटेड नेसन्स गभर्नेन्स हुन्छ, मल्टिपल लेभलमा मल्टिपल स्टेक होल्डर पार्टिसिपेट भएर शासन चल्छ होइन। स्टेटेड गभर्नेन्स भनेको त्यो, त्यसबाट तिनवटा क्वेसन आउँछ 10-10 नम्बरका। एक, शासन त बन्यो, स्टेट बन्यो होइन त। दोस्रो च्याप्टर छ कन्स्टिट्युसन एन्ड ल, हजुरले देखिरहनु भयो नि मेरो पाउट होइन। दोस्रो छ कन्स्टिट्युसन्स एन्ड ल भन्ने, राज्य बन्यो र शासन, स्टेट भने के हो, स्टेट कसरी बन्छ, शासन भने के हो, शासन कसरी गरिन्छ, त्यो जानेपछि अब शासन कसरी चलाउने त हेर्नुहोस् त, संविधान र कानुन जान्नुपर्छ। यो सेक्सन बी हो, यो हामीले सेकेन्ड पेपरमा छौँ है, हामी सेक्सन बी हो, यसबाट दुईटा क्वेसन आउँछ। पहिलो शासन स्टेट एन्ड गभर्नेन्सबाट तिनवटा आउँछ, अनि यो सेक्सन बीको कन्स्टिट्युसन एन्ड लबाट दुईटा आउँछ। पहिला स्टेट के हो, शासन के हो भन्ने जानियो, फन्डामेन्टल्स के हुन्, पोलिटिकल एडमिनिस्ट्रेटिभ कस्तो हुन्छ, नेसन बिल्डिङ के हो, गभर्नेन्स सिस्टम के हो, सेक्युरिटी के हो, मल्टिपल लेभल अफ गभर्नेन्स कस्तो हुन्छ भनेर जानिसकेपछि यसबाट तिनवटा क्वेसन सल्भ गरिनेपछि दोस्रोमा जान्छौँ हामी कन्स्टिट्युसन एन्ड ल होइन। हेर्नुहोस् त, टूमा च्याप्टर टूबाट दुईवटा आउँछ भने मैले कन्स्टिट्युसनलिजम भने के त, संविधानवाद होइन। संविधानवाद भनेको संविधान बमोजिम मात्रै, कानुन बमोजिम मात्रै शासन सञ्चालन गर्ने। It's the doctrine of supremacy of constitution. त्यो संविधानवाद भनेको के हो, लिमिटेड गभर्नेन्सको कन्सेप्ट हो, जहाँ सरकार कानुनको सीमामा बाँधिएको हुन्छ त्यहाँ जनता स्वतन्त्र हुन्छ, अधिकार सम्पन्न हुन्छ। संविधान भनेको त्यो कानुन बमोजिम हो। राज्य शासन कसरी चलाउनु पर्छ भन्दा संविधान कानुन बमोजिम चलाउनु पर्छ। नेपालमा कन्स्टिट्युसन डेभलपमेन्ट कसरी हुँदै आयो होइन, नेपालको अहिलेको वर्तमान संविधानको चाहिँ फिचरहरू, विशेषताहरू कस्तो छन् होइन, फन्डामेन्टल राइट्स, डाइरेक्टिभ प्रिन्सिपलहरू के के छन् होइन, अनि कन्स्टिट्युसनल बडीहरू कस्ता छन्, यसका रोल के हो, ह्युमन राइट्स के हो, सिभिक सेन्स ड्युटिज, नागरिकका अधिकार, रक्षा अधिकार, जिम्मेवारीहरू के के हुन् होइन, कानुनका स्रोत के हुन्, कसरी बनाइन्छ कानुन होइन, रुल अफ ल भनेको के हो, डेमोक्रेटिक नर्म्स भनेको के हो, इन्क्लुजन भनेको के हो, प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेको के हो, अफर्मेटिभ एक्सन भनेको के हो। यो दोस्रो खण्ड भयो। हामी सेकेन्ड पेपरमा छौँ। सेकेन्ड पेपरको दोस्रो खण्ड, पहिलोबाट कति नम्बर आउँछ भने मैले, हजुर मलाई फलो गरिराख्नु भएको छ नि सर? हो, मल्टी भिडियो कन्भेन्सन है, Samit Khatiwada multi video convention on है हो। ओके, यो सबै हामीले एकदमै डिटेलली गहिरोसँग बुझेर पढ्छौँ, यो यति मजाले पढ्छौँ। हेर्नुहोस्, स्टेट गभर्नेन्स, यो संविधानहरू तपाईँलाई यति राम्रो लेभल बन्छ हेर्नुहोस्, तर ध्यान चाहिँ दिनु पर्यो, ध्यान चाहिँ दिनु पर्यो है। दोस्रो, एउटा स्टेट कसरी बन्छ, शासन भने के हो होइन, एक। दोस्रो संविधान के हो, अनि तेस्रो चाहिँ नि public service and public management, तेस्रो है। हेर्नुहोस् त, पहिलो शासन र गभर्नेन्स जानियो एक, दोस्रो संविधान र कानुन जानियो, तेस्रो अब सर्भिस डेलिभरी। राज्यले के गर्छ, तिनवटा कुरा गर्छ भने नि मैले अघि, शासन गर्छ, विकास गर्छ, सेवा प्रवाह गर्छ। शासन, विकास र सेवा प्रवाह गर्छ राज्यले होइन। हेर्नुहोस् त, शासन हामीले पढियो, संविधानका आधारमा शासन चलाउँछ। अब तेस्रो चाहिँ तिनवटा क्वेसन आउँछ तेस्रो खण्डबाट। सेकेन्ड पेपरमा चारवटा खण्ड छन्, तेस्रो खण्डबाट तिनवटा प्रश्न आउँछ है। भनेको पब्लिक सर्भिस र पब्लिक म्यानेजमेन्ट भन्ने टपिक हो यो।
Sir, just a minute. Sorry, sorry, just a minute, sorry है, मलाई एउटा सानो टेक्निकल प्रब्लम आयो यहाँ। अब तेस्रो खण्डमा छौँ हामी, दोस्रो पत्रको, सेकेन्ड पेपरको तेस्रो खण्डमा public management and public service, होइन, concept, function and characteristics of public service। सेवा प्रवाह भने के हो, यसको के हो, यसको काम के हो, यसको विशेषता कस्तो हुन्छ, अनि पब्लिक सेवा प्रवाह भने के हो, सेवा भने के हो, सेवा प्रवाह भने के हो, अनि सेवा प्रवाह गर्ने मान्छे कस्तो हुनुपर्छ, होइन, न्युट्रल हुनुपर्छ, कमिटेड हुनुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ। हेर्नुहोस् त, अनि पब्लिक फन्डको युटिलाइज कसरी गर्नुपर्छ, इथिक्स के हो, मोरालिटी के हो, त्यो पनि सेवा प्रवाह गर्ने मान्छेमै हुनुपर्छ। अनि public management, civil service, bureaucracy, यी भने के हो, कसले हो यो सेवा प्रवाह गर्ने, अनि त्यो पब्लिक पोलिसी, यो पब्लिक पोलिसी कसरी बनाइन्छ, कसरी फर्मुलेसन गरिन्छ, कसरी एनालाइसिस गरिन्छ, अनि हेर्नुहोस् त सेवा प्रवाहलाई प्रभावकारी कसरी बनाउने, त्यसका लागि पब्लिक बडा नागरिक बडा पत्र हुन्छ, ई गभर्नेन्स हुन्छ, यी सबै कुरा सेवा प्रवाहलाई कसरी राम्रो बनाउने भन्ने चाहिँ नि तेस्रो खण्ड। यसबाट पनि तिनवटा प्रश्न आउँछन् र 30 नम्बर कति भयो, एउटा पहिलोबाट स्टेट एन्ड गभर्नेन्सबाट 30, कन्स्टिट्युसनल लको प्रश्नबाट 20 र चाहिँ नि पब्लिक सर्भिस एन्ड पब्लिक म्यानेजमेन्टबाट 30 गरेर कति भयो अहिलेसम्म 80 नम्बर भइसक्यो, 80 नम्बर प्रश्न। र अर्को अन्तिममा के छ हेर्नुहोस्, स्टेट एन्ड गभर्नेन्स भयो एक, दुई कन्स्टिट्युसनल ल भयो। पहिले स्टेट एन्ड गभर्नेन्स भनेको के हो, स्टेट भनेको के हो जानियो, स्टेट कसरी बन्यो। दुई त्यसका लागि शासन के का आधारमा हुन्छ, संविधान र कानुन अनुसार हुन्छ, होइन। दुई अनि स्टेट बन्यो, संविधान कानुन बन्यो, अब गर्ने के हो, के का लागि बनाउने सबै सेवा प्रवाहका लागि, राज्यलाई जनतालाई सेवा दिनका लागि, होइन हो। तिन चाहिँ अब चाहिँ त्यो सेवा प्रवाह स्टेट गभर्नेन्सलाई राम्रोसँग प्रभावकारी कसरी बनाउने त भनेर रिसोर्स त्यसलाई के के चाहिन्छ त्यसलाई राम्रोसँग बनाउन भन्दा रिसोर्स म्यानेजमेन्ट एन्ड प्लानिङ चाहिन्छ, होइन। रिसोर्स म्यानेजमेन्ट चाहिन्छ र प्लानिङ चाहिन्छ। राम्रोसँग प्लान गरेको, राम्रोसँग वेल प्लान रिसोर्स गरेको, रिसोर्स म्यानेजमेन्ट भयो भने बल्ल शासन, राज्य, संविधान, सेवा प्रवाहको सार्थकता प्राप्त गर्छ। त्यसैले चौथो खण्ड छ रिसोर्स म्यानेजमेन्ट एन्ड प्लानिङको। यसबाट दुईटा प्रश्न आउँछन्, के के छ यसमा भन्दा ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, यसलाई कसरी यी तपाईँहरूलाई भर्ना गर्ने कुरा ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत छ, त्यसको प्रोक्युरमेन्ट गर्नुपर्छ, डेभलप गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। दोस्रो पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट, हेर्नुहोस् त प्लान कसरी बनाउने, बजेट कसरी बनाउने भन्ने विषय यो भयो। 4.3मा government accounting and auditing system, हेर्नुहोस् त अब बजेट बनाइन्छ, प्लान बनाइन्छ, त्यसपछि त्यसको चाहिँ नि कसरी भइराखेको छ, होइन, राम्रोसँग प्लानिङ भइराखेको छ कि छैन, सरकारको फन्डबाट चाहिँ सार्वजनिक फन्डबाट उठेको पैसा चाहिँ राम्रोसँग प्रयोग भइराखेको छ कि छैन भन्ने एकाउन्टिङ हुन्छ अनि अडिटिङ हुन्छ। त्यसपछि डेभलपमेन्ट प्लानिङको करेन्ट पिरियडिक प्लान, यी मैले प्लान भनेको थिएँ नि, यहीँ पढ्न पर्छ, जहाँ त्यहीँ काम लाग्छ त्यो। अनि पार्टिसिपेटरी प्लानिङ, यी चाहिँ विषय छ यो चौथो खण्ड, यो चाहिँ 20 नम्बरको।
यसो गरेर यति कुरा गरेपछि सेकेन्ड पेपर सक्यो। स्टेट एन्ड गभर्नेन्सको च्याप्टरबाट 30 नम्बर, संविधान र कानुनको च्याप्टरबाट 20 number, public service and public म्यानेजमेन्टको च्याप्टरबाट 30 number र रिसोर्स म्यानेजमेन्ट एन्ड प्लानिङको च्याप्टरबाट 30 नम्बर गरेर 100 नम्बरको सेकेन्ड पेपर सक्यो है। म प्रश्न अहिले लिन्छु एकछिनमा है। मोफाको एनिवान? मोफा, ओके, मोफाको पनि म कोर्स भन्दैछु हजुरहरूलाई है। अनि यो सबै 8 बजे पढाइ हुन्छ भन्नुभएको छ हाम्रो योगेश सरले। योगेश सरले म्यानेज गर्नुहुन्छ यो विषयमा। सबै लेभलमा फर्स्ट पेपर दिनुपर्छ भन्नुभएको छ। सेक्सन अरू लेभलतिर अरू नजानुहोस्, नासुमा पनि दिनुपर्छ, अनि यो चाहिँ नि सेक्सन अफिसरमा पनि फर्स्ट पेपर दिनुपर्छ है, दिनुपर्छ। ओके, मैले कथाले मागे अनुसार सबै पेपर पढाउँछु है, कथाले माग्न पर्यो। ओके, म अब थर्ड पेपरतिर गएँ। हेर्नुहोस् त, हामीले के के जान्यौँ अहिलेसम्म? स्टेट एन्ड, हेर्नुहोस् हाम्रो कोर्सले के के सिकाइसक्यो हजुरलाई। राज्य कसरी बन्यो, राज्यको प्रणाली कस्तो हुन्छ, गभर्नेन्स भने के हो, गभर्नेन्स कसरी गर्नुपर्छ, गभर्नेन्समा को को पार्टिसिपेसन हुन्छन्, को कोले शासन गर्छन् होइन, कस्तो कस्तो शासनका प्रणाली हुन्छन् भन्ने सिकायो। अनि कानुन, संविधान कस्तो हुनुपर्छ, संविधान कानुन कसरी बन्छ भन्ने सिकायो। तेस्रो सेवा प्रवाह भने के हो, सेवा प्रवाह कसरी हुन्छ भन्ने सिकायो। अनि योजना कसरी बनाउने, बजेट कसरी बनाउने भन्ने सिकायो। ह्युमन रिसोर्स कसरी म्यानेजमेन्ट गर्ने, एकाउन्टेबिलिटी कसरी मेन्टेन गर्ने, अडिटिङ कसरी गर्ने, एकाउन्टिङ गर्ने कसरी गर्ने भन्ने सिकायो। हेर्नुहोस् त, यसमा सेकेन्ड पेपरले यति सिकाइसक्यो। अब तेस्रो पेपरमा जाउँ हामी। कन्टेम्पोररी इस्युज भन्ने छ तेस्रो पेपर। यसमा पनि चारवटा खण्ड छ, social issues, economic issues, development issues र इन्भाइरोमेन्टल इस्युज गरेर 4 नम्बर छ। फर्स्ट सोसल इस्युज, हेर्नुहोस् त, हाम्रो समाज हो। हामी एग्रिकल्चर रिभोल्युसन पछाडि हामी समाजमा बस्न थाल्यौँ। पहिला फिरन्ते थियो जमाना, 12,000 वर्ष अगाडि, पछि म यो पढाउँछु। 12,000 वर्षभन्दा अगाडि मान्छे फिरन्ते थियो, एक ठाउँमा बस्थेन। आज यहाँ थियो, भोलि कहाँ थियो। अहिले पनि केही समुदाय, हाम्रो राउटे समुदाय अझै पनि फिरन्ते छ भनिन्छ होइन। त्यस्तै थियो मान्छे, एक ठाउँ बस्थेन। एग्रिकल्चर रिभोल्युसन जब भयो अनि समयलाई त्यो उब्जनी हुनलाई समय लाग्ने भएर एक ठाउँ बस्न थाल्यो। र एक ठाउँ बस्न थालेपछि के के हुन्छ हेर्नुहोस् त, सोसाइटीमा डिस्प्युट हुन्छ, कन्फ्लिक्ट हुन्छ। त्यो सोसाइटीमा हेर्नुहोस् त, सोसल जस्टिस, इक्विटी हुनुपर्छ। र सोसल जस्टिस हुनलाई, डिस्प्युट कम गर्नलाई, कन्फ्लिक्ट कम गर्नलाई सोसल कल्चरल ट्रान्सफर्मेसन गर्नुपर्छ हेर्नुहोस् त। अनि त्यो डिस्ट्रिब्युटिभ जस्टिस, डिस्प्यारिटिज हुन्छ सोसाइटीमा, मार्जिनलाइज सोसाइटी हुन्छ कास्ट, इथनिसिटी, जेन्डरको आधारमा। त्यसलाई कसरी सल्भ गर्ने, कसरी सोसल प्रोटेक्सन दिने मान्छेलाई, सोसल सेक्युरिटी कसरी दिने, रेस्पोन्सिबिलिटी कसरी लिने राज्यले है। अनि समाजमा विभिन्न बिलिफ भएका मान्छे हुन्छन्, कल्चरल डाइभर्सिटी हुन्छ, मोबिलाइज गर्नुपर्छ मान्छेलाई होइन। यो भयो। अनि हेर्नुहोस् त, पपुलेसन होइन, त्यहाँ त्यो ठाउँमा त्यो राज्यभित्र कस्ता कस्ता मान्छे बसेका छन्, सहर छ कि गाउँ छ कि, एजिङ पपुलेसन छ कि, रिफ्युजी छन् कि, डिस्प्लेस भएका छन् कि कन्फ्लिक्टका कारणले, त्यो विषयमा नै अध्ययन गर्नुपर्छ। अनि सोसाइटीमा हेर्नुहोस् त, क्राइम पनि हुन्छन्, साइबर क्राइम हुन्छ, ट्राफिकिङ हुन्छ, कार्टलिङ मोनोपोली हुन्छ, टेरोरिजम हुन्छ, करप्सन हुन्छ होइन, मनी लन्ड्रिङ हुन्छ, अनेक किसिम हुन्छन् होइन त। यी सबै सोसल इस्यु। अनि food sovereignty and food security, सम्पूर्णलाई खानाको चाहिँ नि अधिकार, खाना पाउने अधिकार सबैको, सबैले खाना पाउने अधिकार राख्छ। यो विषय चाहिँ थर्ड पेपरको सोसल इस्युजमा। यसबाट तिनवटा प्रश्न आउँछ, तिनवटा प्रश्न 30 मार्क्स। अनि दोस्रो खण्ड इकोनोमिक इस्यु। हेर्नुहोस् त, सोसल इस्यु जानिसकेपछि इकोनोमिक विकास अगाडि बढ्न राज्यले के गर्छ भने हामीले तिनवटा काम गर्छ, शासन गर्छ, विकास गर्छ, सेवा प्रवाह गर्छ। विकासलाई के के गर्नुपर्छ भन्दा आर्थिक विकासको कुरो हुन्छ। आर्थिक वृद्धि भने के हो, आर्थिक विकास भने के हो होइन, यो आर्थिक वृद्धि र विकासमा के के को एस्पेक्टहरू हुन्छन्? एग्रिकल्चर हुन्छ, इन्डस्ट्री हुन्छ, ट्रेड हुन्छ, टुरिज्म हुन्छ, फरेन इम्प्लोइमेन्ट हुन्छ, ह्युमन रिसोर्सको विकास हुन्छ। हेर्नुहोस् त। अनि त्यो विकास गर्नलाई कसले कस्तो भूमिका खेल्न पर्छ, role of public sector, private sector, cooperative sector in development भन्ने भयो 2.3। 2.4 हेर्नुहोस् त, foreign assistance and international cooperation। विकास एक्लैले, राज्यले एक्लै गर्न सकेन, अरूले विदेशीले पनि सहयोग गर्छन् भन्ने विषय आयो यहाँ। अनि हेर्नुहोस् त, सहयोग मात्रै भएन भने नाफा पनि कमाउनु खोजे विदेशीले भने फरेन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको विषय पनि पढ्न पर्यो। अनि हेर्नुहोस् त, फरेन इन्भेस्टमेन्ट आउँदा टेक्नोलोजी पनि आउँछ, टेक्नोलोजी ट्रान्सफरको विषय, ट्रेड, मार्केट, लेबर लिबरलाइजेसनको विषय, इकोनोमिक डिप्लोमेसीको विषय, आर्थिक कुटनीति कसरी गर्ने, कसरी धेरैभन्दा धेरै देशको फाइदाको लागि लिने, फाइदा लिने भन्ने विषय, पोभर्टी एन्ड अनइम्प्लोइमेन्टको विषय। यो चाहिँ नि सेक्सन 2, तेस्रो पत्रको सेक्सन 2 इकोनोमिक इस्यु, यसबाट 20 नम्बरको आउँछ। 30 20 50 भयो। अब अर्को विषय हेर्नुहोस् त, डेभलपमेन्ट इस्यु। डेभलपमेन्ट इस्युबाट पनि तिनवटा प्रश्न आउँछ, 30 नम्बरको हुन्छ यो। यसमा हेर्नुहोस् त, डेभलपमेन्ट इस्युमा के हो, विकास भने के हो त? राज्यले तिनवटा काम गर्छ भन्ने पढियो होइन, शासन गर्छ, विकास गर्छ, सेवा गर्छ। विकास भने के हो? गुणात्मक परिवर्तन, सकारात्मक चेन्ज। र सेन्टरमा के छ? आजको दिनमा विकासको केन्द्रमा के छ? मान्छे छ। यी ह्युमन डेभलपमेन्ट। ह्युमन डेभलपमेन्ट भनेको के हो? इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको के हो? सस्टेनेबल डेभलपमेन्ट भनेको के हो? एभ्रिथिङको क्यारिङ क्यापासिटी छ, सेफ लिमिट छ, त्यो सेफ लिमिटका आधारमा हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने कन्सेप्ट आयो। अनि role of state, non state actor in development process भन्ने विषय आयो। पिस एन्ड कन्फ्लिक्ट, कसरी चाहिँ विकास गर्दाखेरि द्वन्द्वलाई बढ्न नदिने त भन्ने विषय आयो। अनि केन्द्रीकृत, पहिलाको शासन कस्तो थियो? राजा महाराजाले शासन गर्थे, एक ठाउँ हुन्थ्यो शक्तिको केन्द्र, त्यसलाई डिसेन्ट्रलाइज कसरी गर्ने त भन्ने विषय आयो है। यो चाहिँ डेभलपमेन्ट इस्यु होइन, डिसेन्ट्रलाइज। अनि नागरिकलाई कसरी सहभागी बनाउने, पार्टनरसिप कसरी गर्ने प्राइभेट सेक्टरसँग अरूसँग होइन, आइसिटी यो मोडर्न टेक्नोलोजीलाई कसरी एडप्ट गर्ने र यसको भूमिका के विकासमा, र ग्लोबलाइजेसन्स र डेभलपमेन्ट भन्ने विषय थर्ड पेपर, यसबाट तिनवटा प्रश्न आउँछ। र चौथो इन्भाइरोमेन्ट इस्यु, अहिलेको विश्वमा यो इन्भाइरोमेन्टको चाहिने विकासको चाहिने डिस्कोर्समा इन्भाइरोमेन्टको इन्ट्रोडक्सन कहिलेदेखि भयो, किन भयो, यसको पनि एउटा कन्टेक्स्ट छ। 1970को दशकदेखि इन्भाइरोमेन्टको इन्ट्रोडक्सन भयो विकासमा होइन। इकोसिस्टम भनेको के हो, बायोडाइभर्सिटी भनेको, क्लाइमेट चेन्ज भनेको हो, कार्बन ट्रेड भनेको हो, इन्भाइरोमेन्टल डिग्रेडेसन भनेको, डिफरेस्टेसन भनेको हो, क्राइसिस डिजास्टर म्यानेजमेन्ट भनेको हो, कसरी गर्ने यो इन्भाइरोमेन्ट डेभलपमेन्ट भनेको के, इनर्जी क्राइसिस, इनर्जी सेक्युरिटी भनेको के, पपुलेसन वेस्ट म्यानेजमेन्ट, यी विषयहरू थर्ड पेपरमा पर्छ। यसबाट 20 नम्बर आउँछ, गर्दा 100 नम्बर। हाम्रो फर्स्ट पेपर सक्यो, सेकेन्ड पेपर सक्यो। यो चाहिँ सबैलाई कमन हो। फर्स्ट पेपर पास गर्न पनि सबैले पास गर्नुपर्छ, कमन हो। दोस्रो शासन प्रणाली, तेस्रो कन्टेम्पोरेरी इस्यु सबैले जान्नुपर्छ। अब चाहिँ नि चौथो पेपर, यो चाहिँ नि चौथो पेपर सर्भिस रिलेटेड भन्छ, यो पनि 100 मार्क्सको हुन्छ। यो चाहिँ नि संसद सेवाको लागि, प्रशासन सेवाको लागि यो पेपर पढ्नुपर्छ। परराष्ट्र सेवा मात्रै दिन्छु भन्नेले यो पढ्नु पर्दैन है, परराष्ट्र सेवा मात्रै दिन्छु भन्नेले यो पढ्नु पर्दैन। र ल दिन्छु भन्नेले पनि यो पढ्न पर्दैन। ल दिन्छु भन्नेले लको लागि छुट्टै छ, र प्रशासन र संसदको लागि यो फोर्थ पेपर छ अहिले, सर्भिस रिलेटेड भन्छ। यसमा हेर्नुहोस् त, यो विषय हेर्नुहोस् त, यसमा चाहिँ पब्लिक म्यानेजमेन्ट छ, यसबाट 30 नम्बर, फर्स्ट 30 नम्बर आउँछ। यो चाहिँ नि अघिको हाम्रो सर्भिस एन्ड म्यानेजमेन्ट छ नि, त्यससँग यो धेरै कुरा मिल्छ। हेर्नुहोस्, हामीले यी अहिले पछि हामीले पढ्छौँ, पहिला कन्सेप्ट क्लियर भएपछि यो 15 दिन एक महिनामा पुरै कोर्स सकिन्छ। हेर्नुहोस्, यति सजिलो छ, यति सजिलो हामीले तयारी गर्न सक्छौँ। हेर्नुहोस् त, पब्लिक म्यानेजमेन्ट हामीले पहिले सेकेन्ड पेपरमै पढिसकेका हुन्छ, यहाँ तिनै कुरालाई अलिक डिटेलमा पढ्नुपर्छ। पब्लिक म्यानेजमेन्ट भनेको के हो, यसका विभिन्न यो सब कर्मचारी प्रशासन भनेको के हो, यसका सिभिल सर्भिस रिक्रुटमेन्ट कसरी गर्ने, सिलेक्सन कसरी गर्ने, एपोइन्ट कसरी गर्ने, प्लेसमेन्ट कसरी गर्ने होइन, सङ्गठन भनेको के हो, अनि सङ्गठनमा निर्देशन कसरी दिने, हाइरार्की डिसिजन कसरी गर्ने, सरकारले शासन भनेको के हो? डिसिजन मेकिङ हो। के गर्ने के नगर्ने भन्ने निर्णय नै शासन हो। के गर्ने, कहिले गर्ने, कसरी गर्ने, त्यसले नेतृत्व कसरी गर्ने, कोअर्डिनेसन, डेलिगेसन, राइट्सको डेलिगेसन कसरी गर्ने, इभोल्युसन, यो हाम्रो चाहिँ नेपालको प्रशासन कसरी विकास हुँदै, अलिकति हिस्ट्री, प्रोफेसनलिजम, डिसिप्लिन होइन, सिटिजन इन्भल्भमेन्ट, यो चाहिँ नि अनि चाहिँ नि यो चाहिँ अनि इनोभेटिभ कस्ता कस्ता ट्रेन्डहरू छन् पब्लिक म्यानेजमेन्टमा, अनि युज अफ कम्प्युटर इन्टरनेटको प्रयोग, यी सबै चाहिँ हामीले सेकेन्ड पेपरमा पढिसकेका हुन्छौँ। धेरै कुरा अलिअलि नयाँ कुरा हुन्छ। हेर्नुहोस् त फोर्थ पेपर, यो चाहिँ हामीले एकदमै चाहिँ मर्ज गरेर पढियो भने एकदमै सजिलो छ, एकदमै सजिलो छ। यो तपाईँहरूले ध्यान चाहिँ दिनुहोस्। यो एडमिनिस्ट्रेसन र संसद सेवाको लागि यो विषय है हो। यो एक यति भइसके पछाडि यो फर्स्ट यसबाट 30 नम्बर आउँछ। हेर्नुहोस् त, अब यो पब्लिक म्यानेजमेन्ट त गरियो, त्यसपछि के के गर्न पर्यो? पब्लिक म्यानेजमेन्ट व्यवस्थापनका लागि पैसो चाहियो, रेभिन्यू एडमिनिस्ट्रेसन जान्नुपर्छ। रेभिन्यूबाट 20 नम्बर आउँछ। यो फाइनेन्सियल प्रोसिडियर भनेको यो संविधानको, अनि रेभिन्यूका सिद्धान्त के हुन् होइन, concept of public income, public administration, public debt, सार्वजनिक ऋण खर्च के हो, ट्याक्स सिस्टम कस्तो हो, इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफर भने के हो, economic policy, financial policy, monetary policy कस्तो हुन्छ, बजेट साइकल होइन त। बजेट हामीले सेकेन्ड पेपरमा पनि पढिसकेका हुन्छौँ, बजेट यहीँ पनि पढ्नुपर्छ। हेर्नुहोस् त, economic policy, financial policy, monetary policy, यी चाहिँ नि रेभेन्यू एडमिनिस्ट्रेसनबाट दुईवटा प्रश्न आउँछ 20 नम्बरको। त्यसपछि हेर्नुहोस् त अर्को सेक्सन थर्डमा एकाउन्टिङ र अडिटिङबाट, एकाउन्टिङबाट 20 नम्बर। एकाउन्टिङ भने के हो होइन, डबल यो यी चाहिँ यो double entry system accounting, public asset खरिद होइन, यो पब्लिक प्रक्युरमेन्ट रिलेटेड कुराहरू सहित यसबाट दुईवटा। र अडिटिङको कुरा, अडिटिङ भने के हो, गभर्मेन्टको र कर्पोरेटको यसका स्ट्यान्डर्डहरू के हुन्, यसका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू कस्ता छन् भन्ने विषयबाट 10 गरेर 30, एकाउन्टिङ र अडिटिङबाट 30, रेभिन्यूबाट 10 20 र पब्लिक म्यानेजमेन्टबाट 20 गरेर 80 भएको। र अर्को फाइनल्ली चाहिँ parliamentary process and federal system होइन। अनि चाहिँ नि कानुन कसरी बनाइन्छ हेर्नुहोस् त, एक सार्वजनिक व्यवस्थापन कसरी गर्ने, दुई राजस्व कसरी उठाउने पर्फेक्ट तरिकाले, तिन उठाएको राजस्वलाई लेखा र लेखा परीक्षण कसरी गर्ने, र नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, कानुन बमोजिम बाहेक ट्याक्स लिन पाइँदैन नि, यो प्रिन्सिपल हो, म्याग्ना कार्टादेखि आएको प्रिन्सिपल हो। त्यो कानुन कसरी बनाउने, प्रतिनिधि कसरी छनौट गर्ने भन्ने parliamentary process in federal system अर्को टपिक छ। हेर्नुहोस् त, फेडरल सिस्टम भने के हो, लेजिस्लेटिभ इन्टेलिजेन्स, यो हाम्रो संविधान अनुसारको विभिन्न तहसँग कस्तो अन्तर सम्बन्ध छ, म्यानेजमेन्ट प्रोसिजर भनेको यो कानुन बनाउने प्रक्रिया के हो, राष्ट्रिय सभा र प्रतिनिधि सभाको सम्बन्ध कस्तो हुन्छ होइन, पार्लियामेन्ट अफिसियलहरूको भूमिका, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, समितिका अध्यक्षहरूको भूमिका कस्तो हुन्छ होइन, jurisdiction and policy provision related government, code of conduct, यी भने के हुन्, यी चाहिँ नि यसबाट चाहिँ दुईटा प्रश्न आउँछ। गर्दा हामीले second paper governance system, third paper contemporary issue, त्यसमा social issue, economic issue, development issue र इन्भाइरोमेन्टल इस्यु जानियो। र फोर्थ पेपरमा सेवा सम्बन्धीमा first paper public management, second paper revenue, third paper accounting and auditing, sorry third section, र फाइनल सेक्सन भनेको 20 नम्बरको आउने parliamentary process and federal system, एकदम इजी है। यी चाहिँ। र लेखा परीक्षणको लागि अहिले छुट्टै 100 नम्बरको छुट्टै कोर्स आछ अघिल्लोदेखि। लेखा परीक्षणले यो पढ्नु पर्दैन, लेखा परीक्षणलाई छुट्टै छ है। र लेखा परीक्षणको लागि प्राप्त गर्नलाई म्यानेजमेन्ट पढेकै हुनुपर्छ, अनिवार्य छ है। अनि मोफाको आउँदैछु अब मोफा है। अनि मोफामा हेर्नुहोस् त, परराष्ट्र सेवाको लागि अब यो चाहिँ अघि मैले भने नि चौथो सेवा सम्बन्धी, यो परराष्ट्र सेवाको लागि मात्रै दिने हो भने यो अघिको चौथो पेपर दिनु पर्दैन। यो मोफाको अङ्ग्रेजीको पेपर हुन्छ एउटा, र एउटा चाहिँ फरेन पोलिसीको पेपर हुन्छ। यी दुईटा पेपर दिनुपर्छ। यसमा के छ त कोर्स हेर्नुहोस् त है, 3-3 घन्टाको यो हुन्छ। हेर्नुहोस् त, यो मोफाको फर्स्ट एक्स्ट्रा पेपर वानमा एउटा एस्से राइटिङ गर्नुपर्छ, 800 देखि 1000 वर्डको एस्से लेख्नुपर्छ एउटा। यो कन्टेम्पोरेरी इस्युमा, फरेन पोलिसी रिलेटेड इस्युमा आउँछ यो एस्से लेख्न। यसको 20 नम्बरको एउटा एस्से लेख्न पाउँछ, आउँछ। यो 800 देखि 1000 वर्डको बिचमा लेख्नुपर्छ। दोस्रो एउटा ट्रान्सलेसन गर्न आउँछ, अङ्ग्रेजीदेखि नेपालीमा एउटा, नेपालीदेखि अङ्ग्रेजीमा एउटा, 15 15 30 नम्बरको एउटा एस्से भयो। एउटा चाहिँ नि दुईटा 30 नम्बरको ट्रान्सलेसन, एउटा नेपालीदेखि अङ्ग्रेजी, अङ्ग्रेजीदेखि नेपाली, हजुरले दुइटै भाषामा राम्रो हुनुपर्छ। तेस्रो कम्प्रिहेन्सन आउँछ। कम्प्रिहेन्सन भनेको पढ्ने, माथिको प्यासेज दिया हुन्छ एउटा, प्यासेज गर्ने, पढ्ने र त्यसको एन्सर लेख्ने। 5वटा प्रश्न आउँछन् 3-3 नम्बरको, 15 नम्बरको। र चौथो प्रेसी राइटिङ हुन्छ। प्रेसी राइटिङ भनेको 500 वर्डसम्मको एउटा एस्से दिन्छ, त्यसलाई 1/3 त्यसको समराइज गर्ने प्रेसी राइटिङ। र अर्को डिप्लोमेटिक करस्पोन्डेन्स हुन्छ, कसरी फर्स्ट पर्सन नोट कसरी बनाउने, थर्ड पर्सन नोट कसरी बनाउने, जोइन्ट कम्युनिके कसरी बनाउने, प्रेस स्टेटमेन्ट कसरी बनाउने भन्ने पढ्नुपर्छ। यो चाहिँ नि 20 नम्बरको गर्दा 100 नम्बरको यो हुन्छ। के के भन्दा एउटा कम्पोजिसन भनेको एस्से राइटिङ 1000 वर्डसम्मको, दोस्रो ट्रान्सलेसन, दुईटा ट्रान्सलेसन, एउटा 15 नम्बरको अङ्ग्रेजी टु नेपाली, अङ्ग्रेजी दिया हुन्छ नेपालीमा लेख्ने, अनि एउटा नेपाली टु अङ्ग्रेजी, नेपालीमा दिया हुन्छ अङ्ग्रेजीमा लेख्ने, दुईटा। तेस्रो कम्प्रिहेन्सन 15 नम्बरको, त्यहाँ चाहिँ एउटा प्यासेज दिएको हुन्छ, त्यो लेख्ने, त्यसको एन्सर लेख्ने। चौथो प्रेसी राइटिङ भनेको एउटा प्यासेज 500 वर्डसम्मको प्यासेज दिया हुन्छ, त्यसलाई 1/3 बनाउने, समराइज गर्ने, प्रेसिस भन्छ त्यसलाई। र डिप्लोमेटिक करस्पोन्डेन्स 20 नम्बरको गरेर यो एउटा। अर्को पेपर हुन्छ फरेन पोलिसीको पेपर, परराष्ट्रको एक्स्ट्रा पेपर 1, यो 100 नम्बरको हुन्छ यो पनि। यसमा हेर्नुहोस् त, नेपालको फरेन पोलिसी भने के, evolution of foreign policy, definition, determination of foreign policy, guiding principle of foreign policy, democratization of foreign policy, human rights, Nepal's obligations, environmental challenges, terrorism, globalizations, होइन, अनि स्ट्राटेजिक एन्ड पोलिटिकल नेपालको अरू देशसँगको सम्बन्ध गरेर यो 20 नम्बरको। अनि चाहिँ नि इन्टरनेसनल अर्गनाइजेसन्स र इन्स्टिट्युसनको युएन, नेपालको membership UN, disarmament, World Bank, World Trade Organizations लगायत, अनि चाहिँ त्यसै गरी NAM, non align movement, regional organizations गरेर 30 नम्बरको गरेर 30 20 50। अनि अर्को चाहिँ इकोनोमिक डिप्लोमेसी र मोफाको चाहिँ नि विदेशमा रहेका नेपालीका मिसनहरूको भूमिका, इकोनोमिक डिप्लोमेसीमा foreign aid, foreign trade, tourism, hydro power, FDI, NRN गरेर यो यसबाट 20 नम्बरको होइन 70 भइगयो। र अर्को 30 नम्बरको चाहिँ नि नेपालको बाइलेटरल ट्रिटीहरू, अनि चाहिँ डिप्लोमेसी भने के र थ्योरिज अफ इन्टरनेसनल रिलेसन्स गरेर 30 नम्बर गरेर 100 नम्बरको यो एक्स्ट्रा पेपर 3 घन्टामा लेख्न पर्ने। यसलाई छुट्टै किताबहरू पाइन्छ, छुट्टै तयारी गर्नुपर्छ। यो सबै तयारी गर्छु, परराष्ट्रको पनि चौथो पेपर, प्रशासनतिर पनि सबै तयारी गर्छु भन्यो भने सबै पढ्ने, होइन भने मैले परराष्ट्र मात्र दिन्छु भन्यो भने चौथो पेपर पढ्न परेन, होइन। परराष्ट्र दिन्न यो बढी रहेछ, मलाई अङ्ग्रेजीमा कमजोर छु अथवा छैन, अथवा मलाई अङ्ग्रेजी इन्ट्रेस्ट लाग्छ भन्यो भने परराष्ट्र सबै पढ्न पर्यो है। यति चाहिँ नि यो विषय हो। अब हेर्नुहोस् है, यो सबैबाट तपाईँ पढ्नुभयो र पास गर्नुभयो भने फाइनल स्टेजमा हुन्छ, इन्टरभ्यूको चरण जान्छ। इन्टरभ्यू लिखितमा नाम निस्किन्छ, लिखितमा 20%सम्म बढी निकाल्न सक्छ। जस्तै 100 जना चाहिएको भने 120 जनासम्म निस्किन सक्छ, होइन। त्यसपछि हजुरले कम्प्युटर सिप परीक्षण, कम्प्युटर टाइपिङ अहिलेदेखि प्र्याक्टिस गरेर जान्नु होला, राम्रो टाइपिङ फास्ट, नेपालीमा पनि टाइप गर्नुपर्छ, अङ्ग्रेजीमा पनि टाइप गर्नुपर्छ। 300 वर्डसम्म चाहिँ नि 5 मिनटभित्र नेपाली अङ्ग्रेजी गऱ्यो भने फुल मार्क्स आउँछ, 5 नम्बर आउँछ, 10 नम्बर। अनि चाहिँ नि वर्ड, पावर पोइन्ट, एक्सेल जान्नुपर्छ, होइन।
अनि त्यसपछि सामूहिक छलफल भन्ने हुन्छ एउटा 10 नम्बरको, 30 मिनटसम्म 5-6 जनालाई राख्ने, अनि उहाँ लोकसेवा आयोगका मान्छेहरू हुन्छन्, विज्ञहरू हुन्छन्, उनीहरूको एउटा टपिक दिन्छन्, त्यसको डिस्कसन गर्ने र इन्टरभ्यू हुन्छ। यसरी चाहिँ नि यो यसरी बनाइएको छ। र कम्प्युटर त्यसपछिको जो हुने जुन कम्प्युटर छ त्यसलाई चाहिँ एकदमै डिटरमाइनिङ हुन्छ। त्यो 10 नम्बरको भए पनि एकदमै डिटरमाइनिङ हुन्छ। त्यसबाट पछि कम्प्युटरमा अलिक कमजोर हुनेको 0 आउँछ, त्यो 10 नम्बर भने त धेरै फरक पर्छ, पास फेलै हुन्छ। त्यही भएर कम्प्युटरमा पनि हजुरले अहिलेदेखि विचार गरिराख्ने। र हेर्नुहोस् त, यहाँ हामीले के के जान्ने हो भन्दा you learn governance system. के के जान्ने हो भन्दा स्टेट जान्नुभयो, गभर्नेन्स जान्नुभयो, कन्स्टिट्युसन जान्नुभयो, सर्भिस डेलिभरी भने के हो जान्नुभयो, र यो स्टेट गभर्नेन्स कन्स्टिट्युसनलाई राम्रो प्रभावकारी बनाउन कस्तो चाहिँ बजेट चाहिन्छ, कस्तो योजना चाहिन्छ, कस्ता मान्छे चाहिन्छ भन्ने यो। अनि social issues, economic issues, developmental issues, environmental issues जान्ने हो थर्ड पेपरमा। अनि public management, revenue management, public management भनेको के हो, त्यसलाई आर्थिक स्रोत चाहिन्छ, रेभिन्यू चाहिन्छ, रेभिन्यूको कलेक्सन, त्यसको एकाउन्टिङ गर्नुपर्छ र त्यसको अडिटिङ गर्नुपर्छ फेरि। अनि पार्लियामेन्ट्री कानुन कसरी बन्छ, यो चाहिने यी कुरा भन्ले के that provides you a complete picture of a state. यो कोर्स एकदमै राम्रो छ। हेर्नुहोस्, एउटा स्टेटलाई चाहिने के हो, स्टेट कसरी चल्छ, तपाईँले गर्ने के हो, तपाईँले गर्न जान लागेका के हो, के गर्नुपर्छ, तपाईँका लिमिटेसन के हुन्, यी सम्पूर्ण कुराहरू यो कोर्समा हामीले पढ्नुपर्छ है। अब हेर्नुहोस् त फर्मेट, अलिकता लर्निङको थोरै फर्मेट के कसरी तपाईँले पढ्ने भन्दा आजैदेखि सुरु गर्ने संविधान पढ्न, आजैदेखि संविधान र योजना पढ्न आजैदेखि सुरु गर्ने। त्यसपछि के एउटा विषयको जस्तै राज्य भने के हो, राज्यको कन्सेप्ट जान्ने, त्यसको इभोल्युसन जान्ने, कसरी विकास हुँदै गयो, अहिलेको अवस्था के हो भन्ने जान्ने, के के त्यो सम्बन्धमा के के छन् कानुनी कन्स्टिट्युसनल प्रोभिजनहरू के के छन्, कानुनी प्रबन्धहरू के के छन् भन्ने जान्ने, राज्यले त्यो विषयमा के के काम गरिरहेको छ भन्ने जान्ने, त्यसको महत्त्व के हो, अब्जेक्टिभ के हो, च्यालेन्जेस के हो, प्रब्लम के हो र वे फरवर्ड के हो भन्ने जान्ने। यो फर्मेटमा पढियो भने it's very easy, केही गाह्रो छैन, यो सम्पूर्ण कुरा एकदमै सजिलो छ र यो कोर्स एकदमै राम्रो छ। तपाईँले एकदम बेस्ट डिसिजन लिनुभएको छ, तपाईँलाई स्याल्युट छ। राज्यको सेवा गर्नका लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ नि यो अहिले तपाईँको यो चाहिँ नि अहिले हेर्नु त ब्याचलर सक्नु भएको छ यस्तो र अङ्ग्रेजीमा राम्रो हुन्छ, आइएलटिएस गरेर विदेश जान सक्ने सम्भावना छ। त्यसलाई छोडेर त्यतातिर ध्यान नदिएर म देशको सेवा गर्छु भनेर जान्नुभएको छ, तपाईँलाई स्याल्युट छ, धेरै धेरै धन्यवाद। र एकदम राम्रो ठाउँमा हाम्रो चैतन्य सर, यो चैतन्यमा योगेश सरको एकदम राम्रो क्वालिटीका टिचरहरू ल्याएर पढाउनुहुन्छ र राम्रो ठाउँमा आउनु भएको छ। तपाईँहरू धेरै धेरै शुभकामना। तपाईँहरू सबैजना चाहिँ शाखा अधिकृत हुनुहुन्छ अर्को वर्ष हामी सँगै सिंहदरबारमा चिया कफी खानेछौँ र हजुरहरूलाई धेरै धेरै शुभकामना। र कथाले मागेछ भने आगामी दिनमा फेरि यो मेरो आफूले जानेको कुराहरू सेयर गर्न अवश्य पनि म आउने नै छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनमा हामीले गर्ने छ र फर्स्ट पेपरदेखि सुरु गर्ने, फर्स्ट पेपरदेखि आजदेखि सुरु गर्ने, आइक्यू हल्का प्र्याक्टिस गर्ने, किताब किन्ने, एउटा एउटा किताबलाई बेस बनाउने र अरू नयाँ नयाँ किताबहरू धेरै गर्ने र एक वर्ष तपाईँले कम्प्लिट फुल एटेन्सन दिनुहोस्, पास गर्न सम्भव छ। र तपाईँको लेभल यति राम्रो यति राम्रो भएर आउँछ कि तपाईँ ठुलो राजनीतिज्ञ हुन सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रा सांसदहरू केही नबुझेका सांसद छन्, तपाईँ गरेर चलाउन सक्नुहुन्छ। तपाईँ एकदमै राम्रो, एकदमै राम्रो कोर्स छ, तपाईँलाई राज्यको कम्प्लिट नलेज दिन्छ यसले। तपाईँको लेभल धेरै माथि पुगिन्छ, तपाईँ जुनसुकै ठाउँमा पनि बिक्न सक्नुहुन्छ यो कोर्सलाई राम्रोसँग क्र्यास गर्नुभयो भने। एकदमै राम्रो छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। र आगामी दिनमा सेकेन्ड पेपरको मात्र क्लास लिन पाउँछ फी सर? यो सबै विषयहरू हजुरले हाम्रो चैतन्यमा हाम्रो योगेश फुलारा सर अथवा अरू कोही सर म्यामहरूसँग सोध्नु होला, मलाई चाहिँ थाहा हुन्न। सर यो फोर्थ पेपरको सिलेबस चेन्ज हुन्छ हो भन्ने छैन, अहिलेसम्म त्यस्तो केही आएको छैन। मोफाको प्रशासन दुइटै इक्जाम एउटै टाइममा दिन मिल्छ? मिल्छ, एकैचोटि दिन्छ, छुट्टै छुट्टै डेटमा हुन्छ है। मान्डी सर हुन्छ है, कानुनको लागि छुट्टै हुन्छ, प्रशासन र संसदको लागि हुन्छ, लेखा परीक्षणको छुट्टै हुन्छ, उसको लागि छुट्टै हुन्छ। र मोस्ट इम्पोर्टेन्ट तपाईँले फर्स्ट पेपर राम्रोसँग पढ्नुभयो भने फर्स्ट पेपर कसरी पढ्ने भन्ने पनि सेयर गरौँला पछि समयमा। आजको लागि धन्यवाद। मेरो अब यसपछि मेरो अर्को एउटा व्यस्तता छ।
हजुरले कुन टपिक पढाउनुहुन्छ? म सबै पढाउँछु, कथाले मागे अनुसार सबै पढाउने गरेको छ मैले। हाम्रो योगेश सरले भन्नुभयो, मलाई भन्नुभयो भने म हजुरहरूसँग आइहाल्छु है। मेरो सबैभन्दा बेस्ट फेभरेट चाहिँ यही राज्य शासनबाट हो, संविधान, कानुन होइन, योजना, यी सबै कुरा मैले पढाएको अनुभव छ। Thank you so much है हजुरहरूको, एकदमै हजुरलाई धेरै धेरै शुभकामना। सब तपाईँहरू कुन बुक राम्रो छ भन्नुभएको छ, हेर्नुहोस् बुक चाहिँ बजारमा धेरै छन्। हजुरले एउटा जुन सजिलो लाग्छ, जुन राम्रो छ, एउटा बुकलाई बेस बनाउनुहोस्, त्यसपछि बुकहरू चाहिँ, तर तपाईँले अहिले संविधान र योजनाबाट सुरु गर्नुहोस् पढ्न। र फर्स्ट पेपरलाई चाहिँ नि अब बुक मैले एउटा कसको बुक भन्ने रेकमेन्ड गर्न त्यति राम्रो हुन्न, तपाईँलाई जुन लाग्छ। इन्जिनियर ब्याकग्राउन्डले के के दिने मिल्छ, सबै दिने मिल्छ। तपाईँले चाहिँ त्यो लेखा दिन मिल्दैन होला, लेखा परीक्षण दिन मिल्दैन, म्यानेजमेन्ट छैन भने अरू सबै दिन मिल्छ। ओके, धेरै धेरै धन्यवाद। म चाहिँ नि शाखा अधिकृत सेक्सन अफिसर हो है, अब उपसचिव हुने हो छिटै हजुरहरूको आशीर्वादले। कुन कुन ऐन कानुन मोस्ट इम्पोर्टेन्ट छ? ओके, त्यो चाहिँ नि सबै मैले तपाईँहरूलाई कानुनहरू सबै, धेरै कानुनहरू छन्, धेरै कानुन पढ्नुपर्छ। प्रत्येक टपिकमा एउटा नयाँ नयाँ चाहिँ कानुनहरू आउँछ। हेर्नुहोस्, यो सबै हामीले कोर्समा पढ्दै जानुहुन्छ। अहिले त्यहाँ प्यानिक नहुनुहोस्, अहिले चाहिँ तपाईँले सिम्पली एकदम फ्री अफ माइन्डमा सुरु गर्नुहोस् पढ्न, सबै कुरो भइहाल्छ। ल, आजलाई यति, धन्यवाद हजुरहरूको एटेन्सनको लागि। फेरि अब क्लियर भइहाल्छ, यो विषय एकदमै सजिलो छ, तपाईँ केही प्यानिक लिनु पर्दैन। एकदम बेस्ट कोर्स छ, एकदम सजिलो छ, यति सजिलो छ घिउ खा जस्तो, चिन्तै लिनु पर्दैन, तपाईँहरू सब पास हुनुहुन्छ। धेरै धेरै धन्यवाद, गुड नाइट।